दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेसँगै अहिले सामाजिक सञ्जालमा अथवा नेताहरूमा तरङ्ग पैदा भएको छ। यसबारेमा सर्वोच्चले पनि ठूलो निर्णय गरेको छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने ठहर गरेको छ। उसले यस्तो अवस्थामा न्याय खोज्न अदालत आउनेहरूलाई निषेध गर्न नहुने टिप्पणी गरेको छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायिक प्रक्रिया अघि बढ्न नसकेपछि अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्यको जानकारी न्याय र परिपूर्ण पाउने विषयलाई विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने आदेश गरेको हो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षअघि एक सार्वजनिक मञ्चमा दिएको अभिव्यक्ति र संक्रमणकालीन न्यायको माग गर्दै पेश भएका दुई निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। दरपीठ विरुद्धको निवेदनपछिको सुनवाईपछि सर्वोच्च अदालतले दुवै निवेदन दर्ता गर्न आदेश दिँदै पीडित पक्षले हक प्रचलनका लागि यस अदालतमा प्रवेश नै नपाउने भन्ने आदेश दरपीठलाई उल्टाइदिएको हो। पीडाको न्यायिक सम्बोधन हुन नसकेको, संक्रमणकालीन न्यायका लागि स्थापित हुन आयोग लगायतका संयन्त्रहरू निष्क्रिय रहेको विषयलाई सर्वोच्च अदालतले गम्भीरतापूर्वक लिएको छ। त्यतिका आधारमा पीडितको हक निषेधित हुन नसक्ने औँल्याउँदै सर्वोच्चले आदेशमा भनेको छ। फौजदारी न्याय प्रक्रिया निष्क्रिय, शून्य र निष्प्रभावी अवस्थामा रहनु हुँदैन भन्दै बताएको छ। यानि कि संक्रमणकालीन न्याय अवरुद्ध हुँदैमा फौजदारी न्याय प्रणालीलाई निषेध गर्नु उपयुक्त हुँदैन भन्दै सर्वोच्चले बताएको छ। अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेसावकर बीचको दाम्पत्य जीवनमा सङ्कट उत्पन्न भएको छ। निशाले काठमाडौँ जिल्ला अदालतमा शरद विरुद्ध दायर गरेको अंशबण्डाको मुद्दामा अदालतले सम्पत्तिको फाँटबारी माग गर्न आदेश दिएको छ। अदालतको वेबसाइटमा उल्लेख भएअनुसार न्यायाधीश कमल प्रसाद गेवालीको इजालसले उक्त आदेश दिएको हो भने नाबालक छोरालाई समेत अंशभाग लगाउनु पर्ने माग गर्दै निशाले पति शरद विरुद्ध मुद्दा हालेकी हुन्। निशाले गत भदौ 28 गते अंश चलनको मुद्दा दायर गरेकी थिइन्। 2074 सालमा यी दुवैले विवाह गरेका थिए। विवाह अघि यी दुईजना प्रेम सम्बन्धमा थिए। 2075 सालमा अमेरिका पुगेर निशाले छोरा जन्माएकी थिइन्। यति बेला दुवैजना नेपालमा बस्दै आएका थिए। निशा फिल्म करियरमा व्यस्त छिन्। शरद भने राष्ट्रिय टिममा समावेश नभएका कारण फुर्सदमा छन्। अंशबण्डा मुद्दा दायर गरेकी निशाले सम्बन्ध विच्छेदको मुद्दा भने दायर गरेकी छैनन्। फिल्म छक्का पन्जा 4 को भिडियो क्लिप टिकटकमा सार्वजनिक हुन थालेपछि फिल्मको डिजिटल अधिकार किनेको कम्पनी ओएसआरले आइतबार प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको छ। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार ओएसआरले त्यस्ता क्लिप्स पोस्ट गर्नेको पहिचान खुलाइदिन र हटाइपाउँ भन्दै निवेदन दिएको हो। ओएसआरका ओम अग्रवालले आफूहरूले महँगो मूल्यमा फिल्म किनेका कारण जसरी भए पनि पाइरेसी रोक्न निवेदन दिएको बताएका छन्। फिल्मका क्लिप्सहरू एकाएक टिकटक र युट्युबमा बाहिरिँदा व्यवसायलाई नै चुनौती भएकाले आफूहरूले साइबर ब्युरो गुहारेको उनको भनाइरहेको छ। निर्माता तथा अभिनेता दीपकराज गिरीले पनि टिकटकमा भिडियो पोस्ट रोक्नका लागि आफूहरूले चलचित्र संघसँग छलफल गर्ने पनि बताएका छन्। यसरी फिल्म लिक हुँदा हामीलाई मात्र होइन, हलको व्यवसायमा समेत असर पर्छ, गिरीले हामीसँग भने। यसैबीच चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले टिकटकमा फिल्म पाइरेसी हुने विषयलाई चलचित्र संघसँगको वार्तामा एजेन्डाको रूपमा प्रस्तुत गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, छक्का पन्जा 4 टिकटकमा लिक भएपछि ओएसआरले साइबर ब्युरोमा उजुरी दिएको छ भने त्यस्तो फिल्म पाइरेसी गर्नेलाई कारवाही गर्ने समेत बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्तिमा नेपाल सरकारले ध्यानाकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका क्षेत्रमा कुनै अमुक देशको प्रस्तावमा कुनै अर्को देशलाई लक्षित गरी विश्वविद्यालय खोल्न लागेको भन्ने कुरा भ्रमपूर्ण भएको बताएकी छन्। उक्त क्षेत्रमा चीनलाई लक्षित गरी भारतले विश्वविद्यालय खोल्न लागेको समाचार प्रकाशित भएको थियो। शनिबार एमाले पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले भारतलाई विश्वविद्यालय खोल्न दिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको बताएका थिए। मन्त्री शर्माले उक्त ठाउँमा विश्वविद्यालय खोल्न सहयोग गर्न भन्दै भारतीय दूतावासमा पत्र लेखिएको भनी समाचार आएकाले यस विषयमा अनुसन्धान भइरहेको समेत उल्लेख गरेकी छन्। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो भ्रमपूर्ण अभिव्यक्ति दिनु कदापि राम्रो होइन भन्दै सरकारले बताएको छ।
दर्शक महानुभावहरू, प्रचण्ड सम्बन्धी सर्वोच्चले आदेश दिएपछि कानुन परिमार्जन गर्ने तयारी गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। सशस्त्र द्वन्द्वसँग सम्बन्धित विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै सत्तारूढ गठबन्धनले संक्रमणकालीन न्यायसँग सम्बन्धित रहेका कानुनहरू परिमार्जन गर्ने तयारी गरेको छ। सत्तारूढ 9 दलको गठबन्धन बसेको बैठकले सर्वोच्चको आदेश अनुसार कानुनलाई परिमार्जन गर्ने गरी छलफल अघि बढाउने तयारी गरेको हो। 9 दलको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, केही समय यता संक्रमणकालीन न्यायका बारेमा उठेका विषयमा हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। शान्ति प्रक्रियामा बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप तार्किक निष्कर्षमा पुर्याउन हामी प्रतिबद्ध छौँ। विगतमा सम्बन्धित विषयमा कानुन निर्माण र आयोग गठन गरी केही काम सम्पन्न भएको सर्वविदितै छ भन्दै बताइएको छ। यसबारे बाँकी कामहरू अविलम्ब पूरा गरिनेछन्। द्वन्द्वकालीन घटनामा पीडित नागरिक एवं उनका परिवारलाई न्याय दिनका आवश्यक विधेयक सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम कानुन बन्ने गरी संसदको यसै अधिवेशनमा प्रस्तुत गरिनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति चुनावपछि कंग्रेस र एमालेको सहकार्यको सम्भव कति रहेको छ त? यसबारेमा अहिले विभिन्न सामाजिक सञ्जालमा समाचारहरू पनि आइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेलाबखत आफू घेराबन्दीमा परेको दावी गर्ने गरेका छन्। माओवादीका विभिन्न हाँगाहरूलाई समेट्दै राजधानीमा आइतबार दिउँसो गरेको कार्यक्रममा उनले यस्तै बह पोखेका थिए। उसो त प्रचण्ड यस्ता दावी गरिरहन्छन्, यसपल्ट भने यो दावीका पछिल्तिर केही आधारहरू देखिएका छन्। छिनमै बन्ने र भत्किने नेपालको राजनीतिक समीकरण 25 फागुनपछि फेरि नयाँ स्वरूपमा प्रकट हुने हो कि भन्ने आशंकाहरू पैदा भएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले फागुन 25 पछि आफूलाई निर्णायक तेस्रो शक्तिमा ठान्ने माओवादीको गणित काम नलाग्ने खुला घोषणा नै गरिसकेका छन्। यही आशंकाबीच भारतीय पत्रिकामा आएको एउटा आलेख चर्चामा छ। नेपालको पछिल्लो संक्रमणकालका भारतीय राजदूत रहेका रणजित रायले डेक्कन हेराल्डमा लेख लेख्दै सम्भावित कंग्रेस एमाले सहकारी बारेमा उलाएपछि काठमाडौँको शक्तिका कोठा चोटाहरूमा एकाएक बहस हुन थालेको छ। संविधान निर्माण र भारतीय नाकाबन्दीका यहाँभित्रको शक्ति राजनीतिमा सक्रिय राय अहिले पनि काठमाडौँको राजनीति वृत्तसँग प्रत्यक्ष सम्पर्कमा रहेका कूटनीतिज्ञ हुन्। केही सन्देश र सिफारिससहित लेखिएको उनको आलेख आफ्नो ठाउँमा छँदैछ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष छुने गरी फौजदारी अभियोग उप सर्वोच्च अदालतमा परेसँगै सरकार परिवर्तनको यो बहस तीव्र भएको हो। दर्शक महानुभावहरू, राष्ट्रपति चुनावपछि कंग्रेस एमालेको सहकार्य सम्भव छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, पहिला माओवादी र कंग्रेस एक हुँदा माओवादीले कंग्रेस सरकार छाडेर एमालेसँग आएको थियो। त्यसपछि कंग्रेस सरकारबाट बाहिरिएको थियो र उसले सबै पद गुमाउनु परेको थियो। स्थानीय सरकारदेखि सरकारका मुख्य पदहरू पनि गुमाएको थियो। यद्यपि अहिले गठबन्धन भएको छ। दर्शक महानुभावहरू, चुनावपछि राष्ट्रपति कंग्रेसको बन्यो भने कंग्रेसले माओवादीलाई धोका दिन सक्छ। पहिले कंग्रेसलाई माओवादीले धोका दिएको थियो। दर्शक महानुभावहरू, राष्ट्रपति कंग्रेसले पायो भने फेरि एमालेसँग गठबन्धन गर्यो भने कंग्रेसको सरकार बन्छ, कंग्रेस पनि सरकारमा हुन्छ र उसले राष्ट्रपति पनि पाउँछ। यसरी दुवैतिरबाट कंग्रेसलाई फाइदा हुन सक्ने देखिन्छ। त्यसकारण राष्ट्रपति चुनावपछि एमाले र कंग्रेसको सहकार्यको सम्भव देखिएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। विचार मिल्नेहरूको एउटै पार्टी बनाउनु पर्ने भन्दै उनले त्यसो नभई मोर्चाबन्दी वा कार्यगत एकता गरेर अघि बढ्नुपर्ने बताएका छन्। आज एक कार्यक्रममा भट्टराईले शान्ति प्रक्रियामा आउनु सही भए पनि संविधान बचाउन नसक्दा पहलकदमी हातबाट फुस्किएको बताएका छन्। नयाँ आधारमा नयाँ एकता सम्भव भयो भन्दै उनले भने, माओवादी पृष्ठभूमिमा गर्व छ, माओवादी भन्न आपत्ति छैन, तर अबको युगमा माओवादी भन्ने पुच्छर राखेर पार्टी बनाइराख्नु आवश्यक छैन भन्दै उहाँले बताउनुभयो। भौतिकतावादी द्वन्द्ववादी चिन्तन पद्धति मुख्य कुरा भएको उल्लेख गर्दै उनले पूर्वको मोह नराख्न समेत आग्रह गरेका छन्। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकको साथीलाई भनिसकेको छु भन्दै उनले भनेका छन्। हामीसँग निहुँ खोजियो, पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्छ भन्दै प्रचण्डको बचाउ बाबुराम भट्टराईले गरेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले विमानस्थल आसपासबाट चरा धपाउन गुहार माग गरेका छन्। विमानस्थलमा आज एक कार्यक्रमको आयोजना गरी उनले चराका गतिविधि हटाउन गुहार मागेका हुन्। विमानस्थल आसपासबाट चरा धपाउनु पर्यो, सबै निकाय जिम्मेवार हुनु पर्यो। उनले भने, अब गुहार्ने अवस्था आयो, ढिला भइसक्यो, हामी तपाईसँग गुहार माग्छौँ। विमानस्थलबाट चरा धपाउने नेपाल नागरिक उड्डयन प्राधिकरण मात्र नभई सबै निकाय जिम्मेवार हुनुपर्ने पनि उनले जोड दिएका छन्। हामीले मान्छे जोगाउनु छ, हाम्रो पर्यटन जोगाउनु छ, विमानस्थल प्रमुख गौतमले भने। यहाँबाट चरा मास्ने होइन, यहाँ आउनै नपर्ने अवस्था ल्याउनुपर्छ भन्दै उहाँले बताउनुभयो। गौतमले विमानस्थल आसपासका रुख काटेर वा त्यस क्षेत्रमा आउने चरा मारेर समस्याको समाधान नहुने बताएका छन्। विमानस्थल आसपास चरा आउन नपर्ने वातावरण बनाउनु पर्ने भन्दै उनले यसका लागि पोखरा महानगरसहित सबै निकाय जिम्मेवार हुनुपर्ने समेत बताएका छन् र त्यसको लागि उनले गुहार मागेका हुन्।
सर्वोच्च अदालतले माओवादी द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घन सम्बन्धी मुद्दा अनन्तकालसम्म लम्ब्याउन नहुने आदेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन आदेश गरिपाउँ भन्दै रामेछापका कल्याण बुढाथोकी र अधिवक्ता ज्ञानेन्द्र आरणले दिएका रिट दर्ता गर्न दिएको आदेशमा सर्वोच्चले यस्तो भनेको हो। सशस्त्र द्वन्द्वकालमा पीडित भएका नागरिकले पाउनुपर्ने परिपूर्ण क्षतिपूर्ति समेतका न्याय सम्बन्धी हकहरूमा प्रश्नहरू उठाई रिट निवेदन दायर गर्न ल्याएको पाइयो आदेशमा भनिएको छ। फौजदारी न्याय प्रक्रियामा निष्क्रिय, शून्य वा निष्प्रभावी अवस्थामा रहनु हुँदैन। सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता, नेपालको संविधान र यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूको सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूर्ण पाउने विषयहरू विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न मिल्ने देखिँदैन भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको दावी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर माओवादीको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले उनीहरूकै कारण नेपालमा राजतन्त्र अन्त्य नभएको अध्यक्ष ओलीले तर्क गरेका छन्। 2052 सालपछि त राजनीतिक स्वार्थको लागि 17,000 मान्छे मारिए। नेपालमा के थियो, के प्राप्तिको लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। उनले भने, आज गणतन्त्रका लागि भनिन्छ। 2063 सालको सुरुमा द्वन्द्व र हिंसा समाप्त भयो। 2063 सालमा बृहत शान्ति सम्झौता भयो। कार्तिकमा 75 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरेको होइन होला त, संविधान सभाकै लागि 17,000 मान्छे मार्नुपर्छ र भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले कक्षा 12 को परीक्षा वैशाखमा गर्ने निर्णय गरेको छ। जसअनुसार बोर्डले परीक्षा तालिका समेत सार्वजनिक गरेको छ। वैशाख 26 गते मंगलबारदेखि परीक्षा सुरु हुने बताइएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ भने परीक्षा जेठ 5 गते शुक्रबारसम्म चल्नेछ भन्दै बताइएको छ। सत्तारूढ 9 दलले राजसंस्था फर्काउन भइरहेको गतिविधिलाई अवाञ्छित गतिविधि भन्दै निन्दा गरेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 9 दलको बैठकले संविधान र लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर उभिने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले संविधानको सुरक्षा र लोकतन्त्रको रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्ने बारेमा छलफल भएको बताएका छन्। यो संविधानको सुरक्षा र लोकतन्त्रको रक्षाका लागि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ भन्ने बारेमै छलफल भयो, त्यही बारेमै केन्द्रित भएको छ भन्दै उनले भने। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि हाल विभिन्न गतिविधि सञ्चालन भइरहेको छ। संविधानले नचिनेका देख्दै नदेखेका पदहरू राजतन्त्रका नाममा संविधान विपरीत गतिविधिहरू भइरहेको पनि उहाँले बताउनु भएको छ। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि हाल विभिन्न गतिविधि सञ्चालन भइरहेका छन्। यो ठिक छैन, अब राजाको आउने सम्भावना पनि छैन भन्दै उहाँहरूले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति समक्ष सरकारको वार्षिक प्रतिवेदन बुझाएका छन्। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन बुझाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शक महानुभावहरू, सर्वोच्चको आदेश विरुद्ध माओवादीले अनुचित प्रतिवाद गरेको छ। माओवादीहरू अमूर्त विचारधाराका अन्तहीन बहस निकालेर आपसमा फुट्छन्, फुट्ने मात्रै होइन, एकअर्कालाई प्रमुख दुश्मन नै करार गर्छन्। युद्धकालमा जघन्य घटनाले भने तिनलाई एक ठाउँमा ल्याउने गर्छ। पछिल्ला दुई निवेदन र त्यसमा जारी आदेशलाई नै हेरौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विपक्षी बनाएको र संक्रमणकालीन न्यायको याचना गरिएका दुवै रिट निवेदन दर्ता गर्न आदेश के दिएको थियो? माओवादीका अनेक हाँगाबिङ्गा रातारात राजधानीमा भेला हुन पुगिहाले। माओवादी त के नरमपन्थी कम्युनिस्ट समेत हुन् अस्वीकार गरेका बाबुराम भट्टराईदेखि प्रचण्डले अधुरो छोडेको जनयुद्ध पूरा गर्नेदेखि भन्दै हिँडेका नेत्र विक्रमचन्द्र विप्लव समेतलाई सर्वोच्चको त्यही आदेशले छिनको छिन सगोलमा भेट गरायो। उनीहरूले एकअर्काप्रति असीम स्नेह दर्शाएर न्यायालयमाथि गाली वर्षाए। माओवादीबाट एक दशक अघि प्रधानमन्त्री बनेका हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई समेत बहालवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउने प्रयास भएको भन्दै आपत्ति जनाएका थिए। अर्थात् उनलाई तर्क मान्ने हो भने बहालवाला पदमा आसीन हुनु भनेको आम नागरिक भन्दा न्यायको दृष्टिमा केही विशेष हुनु हो। सर्वोच्चको आदेश विरुद्ध माओवादीको अनुचित प्रतिवाद देखिएका छन् र जो पहिले दुश्मन थिए र अहिले तिनी नेताहरू मिलेर माओवादीको संरक्षक बनेका छन्, यानि कि माओवादीको बचाउ गर्न थालेका छन् र प्रधानमन्त्री प्रचण्डको सबै नेताहरूले अहिले बचाउ गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निजी क्षेत्रले बैंक ब्याजदर र डिजेलको मूल्य घटाउन माग गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मुलुकको वर्तमान वित्तीय अवस्था र समाधानका बारेमा उपाय बारेमा प्रधानमन्त्रीले बोलाएको छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले यस्तो माग राखेका हुन्। बैंकको ब्याजदर घटाउन र डिजेलको मूल्य लिटरमै 10 रुपियाँले घटाएर लगानी मैत्री वातावरण बनाउन आग्रह गरेको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवालले बताउनु भएको छ। बैंक ब्याजदर महँगो हुँदा लगानीको वातावरण बिग्रिएको र त्यसलाई महँगो डिजेलले थप मलजल गरेको बारेमा प्रधानमन्त्री प्रचण्डलाई अवगत गराइएको उनले बताएका छन्। बजारमा वस्तुको माग छैन, माग नहुँदा बैंकको ऋण र ब्याजको चक्र बिक्रीको बारेमा प्रधानमन्त्रीलाई जानकारी गरायौं, अग्रवालले भने। यसका लागि लगानीको वातावरण बनाउनुपर्छ। लगानीको वातावरण बनाउन बैंक ब्याजदर र डिजेलको मूल्य घटाउनुपर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले नेपालमा पैसा छैन भन्दै विभिन्न कुराहरू अगाडि उठ्न थालेका छन्। बजारमा पैसा छैन, कहाँ गयो पैसा, कसले लुकायो भन्ने कुराहरू अहिले बाहिर आइरहेका छन् र विभिन्न सामाजिक सञ्जालमा यसबारेमा अहिले समाचारहरू पनि आइरहेका छन्। बजारमा पैसा छैन, बैंकमा पैसा छैन, पैसा कहाँ गयो, पैसा कसले लुकायो अथवा पैसा कहाँ राखियो भन्ने विभिन्न प्रश्नहरू अहिले उठ्न थालेका छन्। दर्शक महानुभावहरू, यसमा दुई तीनवटा पूर्व अर्थमन्त्री र हालका अर्थमन्त्रीलाई पनि यसबारेमा प्रश्न सोधिएको थियो। यो प्रश्नको उत्तर कसैले पनि दिन सकेका छैनन्। हाल पैसा कहाँ छ भन्ने कसैलाई पनि थाहा छैन। दर्शक महानुभावहरू, बैंकमा पुग्यो भने बैंकमा पैसा छैन भनिन्छ र साथमा अहिले बजारमा हेऱ्यो भने बजारमा पनि पैसा छैन। यो पैसा कसले कहाँ लुकायो भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा पनि भइरहेका छन् र जनताहरूले पनि बताउन थालेका छन्। बागमती प्रदेश सरकारले राइड सेयरिङलाई करको दायरामा ल्याउने योजना बनाए पनि कार्यान्वयन अलपत्र परेको छ। प्रदेश सरकारले राइड सेयरिङलाई कार्यविधि सहित करको दायरामा ल्याउने योजना बनाए पनि त्यसमा खासै प्रगति नदेखिएको हो। उक्त योजना कुन अवस्थामा छ भन्ने विषयमा प्रदेश सरकार नै अन्यलमा छ। प्रदेश सरकारले राइड सेयरिङ गर्दै आएका पठाओ, इनड्राइभ, टुटल जस्ता निकायलाई करको दायरामा ल्याएर व्यवस्थित गर्ने तयारीमा जुटेको थियो। सरकारलाई दुई पाङ्ग्रे यात्रुवाहक सेवा प्रदायकलाई नियमन गर्न र यात्रु सुरक्षाका लागि ऐनको व्यवस्था गर्ने गरी राइड सेयरिङ सञ्चालन तथा व्यवस्थापन कार्यविधि निर्माणको तयारी थालेको हो। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय अन्तर्गत रहने गरी तत्कालीन समयमा उक्त योजना कार्यान्वयन कार्यविधि निर्माण गरी समिति गठन गरिएको थियो। प्रदेशमा तत्कालीन मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सो योजना अघि बढाएका थिए। विशेष गरी राइड सेयरिङमा कर लगाउने योजना अलपत्र परेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका केन्द्रीय सदस्य एवं पार्टीको इन्जिनियरिङ विभाग इन्चार्ज सरोज कुमार उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयका सचिव गङ्गालाल तुलाधरले एक शोक विज्ञप्ति जारी गर्दै उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेका छन्। तुलाधरले जारी गरेको शोकमा वक्तव्यमा उपाध्यायको निधनले पार्टीलाई अपूरणीय क्षति भएको उल्लेख गर्दै उनको आकस्मिक निधनबाट पार्टी मर्माहत भएको उल्लेख गरिएको छ। शोक विज्ञप्तिमा पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गरेका उपाध्यायप्रति श्रद्धाञ्जली अर्पण गर्दै पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गरिएको छ। दर्शक महानुभावहरू, यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा आजदेखि हेर्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।